हेलो हेलो नमस्कार सबैजनालाई, फेरि पनि welcome back to my vlog. Lasso होइन, गुड इभिनिङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दा पनि हल्का हल्का बिरामी नै छु र पनि कामतिरै छु अहिले होइन। आज चाहिँ साउन 13 गते भयो होइन। अब त्यही हो, असार साउनको टाइममा सबैजना त अब त्यही हो, कसै अब स्वास्थ्यमा प्रब्लम हुन्छ होइन यो बर्खायामको टाइममा। तर मलाई चाहिँ अलिक धेरै नै त्यस्तै हुन्छ क्या। त्यही भएर हिजोदेखि 3-4 दिन भयो कब्जियत भएर मर्ने बेला भइरहेको छ यार, के के को प्रब्लम देखिरहेको छ। त्यही हो, अनि मैले भ्लग स्टार्ट नगरौँ भनेको, अरू कुरा छोडिदिउँ, त्यही हो भ्लग नबनाउँ भनेको, फेरि बनाउँ बनाउँ लाग्यो क्या मलाई। बनाउँ बनाउँ यसो टाइम पास त हुन्छ, मन भुलाउने काम त हुन्छ भनेर यसो मनलाई भए पनि शान्त हुन्छ, यसो एकछिन भए पनि टाइम पास हुन्छ भनेर एकछिन म भ्लग बनाउन गइरहेको छु साथीहरू। आज चाहिँ 5:30 भयो, कत्रो झ्याउकुरी कमायो करायो बाफ्रे बाफ। र म अलिक एकछिनसम्म अलिकति भ्लग बनाउँछु होइन, सक्यो भने अहिले नै बनाइसक्छु म अपलोड गर्नुको लागि। अब अलिक ढिलो चाँडो त हुन्छ, एडिटिङमा टाइम लाग्छ, तपाईँहरूलाई थाहा छ होइन। त्यही भएर आज निकै बेर अघिदेखि नै गरौँ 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 कि नगरौँ गरौँ कि नगरौँ भयो र अहिले चाहिँ फाइनली मैले गर्ने नै निर्णय गरेँ क्या साथीहरू। अनि कोदोको बिउ चाहिँ यत्रो यत्रो भएछ, यहाँ पनि छ अनि तल घरमा नि 3-4वटा छ क्या, तल घरको छेउमा घरमा नि दुईवटा छ, 3 ठाउँ, अनि माथितिर छ 4-5 ठाउँ छ क्या कोदोको बिउ। एउटा रोपेको छैन यसपालि भन्दा पनि अस्ति एक लट चाहिँ रोप्यो, मसिनो छ अलिक होइन, त्यही भएर हिजो आज नत्र धमाधम हिँड्थ्यो। त्यही हो साथीहरू, के हुँदै गर्छ हेर्दै गर्नु होला आजको भ्लगमा होइन। भारी लाग्यो नि छिटो मास धेरै भारी। हामीले चाहिँ यहाँ झारेको छौँ है यसरी होइन, हामीले चाहिँ यहाँ झारेको छौँ बाटोमा। किन झारेको भने सजिलो हुन्छ नि त यहाँ झार्दा भनेर यहाँ झारेको हामीले चाहिँ। भारी लाउनु पऱ्यो नि त हौ, अघि बारीबाटै ल्याएको, साह्रो गाह्री छ क्या फेरि सबै त्यो तल तल सबै नागेर यता गएर आउनुपर्छ। अनि साथीहरू यति रह्यो अहिले एकछिनलाई होइन, त्यो चाहिँ लगाइसकेँ भारी, म धेरै बोक्नु सक्दिनँ साथीहरू। अयो अयो मरेको। अब यति लगेर जान्छु अनि अर्को लट आउँछु साथीहरू। अनि उस तल एक गरा छ भोलि त्यो चाहिँ होइन, किनभने आज त रात परि गयो, गाडी छ, यस्तो गाडी नभएको भए त म लगिहाल्थेँ। अब अस्ति चाहिँ ओह्रालो धुमधाम उकालो हिँड्यो होइन, अब चाहिँ आजको दिन चाहिँ यो के भन्छ मकै बोक्नुलाई उकालो हिँड्नु पऱ्यो क्या, ओह्रालो हिँड्नु पऱ्यो क्या मकै बोकेर चाहिँ। मकै नबोकी त ओह्रालो हिँड्यो। अनि त्यहाँदेखि अस्ति त उकालो हिँड्नु पऱ्यो नि त मकै बोकेर, ओह्रालो छ, केही पनि छैन साथीहरू प्रब्लम, के हो ठिकै छ। उफ मरे गर्मी भएर मर्ने बेला भयो, मर्ने बेला भयो। यहीँ मान्छेहरू गर्मीले मर्नै आँटिसके। म झापातिर के गर्छ होला मान्छेहरू, झापा मोरङतिर धरानतिर के गर्छ होला, बाफ्रे बाफ। मेरो बहिनीले फोन गर्नु पाएको छैन यार, सोध्नुपर्ने कतिको गर्मी छ भनेर, डह्रो गर्मी छ अरे भन्दै थियो केटीहरूले। पानी यतिको छ यहाँ, मारेछ पानी छैन। यो खोल्सामा कि यत्रो ठुलो बाढी आउँछ भने बाफ्रे बाफ कहिले है। यो सबै भत्काएको बाढीले नै सबै भत्काएर यो खोल्सा, यो रोडै भरिन्छ यार। कहिलेकाहीँ यहाँनिर गाडी सिक्दाखेरि त साह्रो पर्दैन, यहाँ टार्नु, यो हिलोमा टार्नुको पनि त साह्रो पर्दैन, गाडी सिक्दाखेरि बल्लै बल्लैले टारेर लान्छु तर म। त्यही हो साथीहरू, हेर्दै गर्नु होला बिच बिचमा। अरे मेरो भारी बाङ्गो भएछ कि यहाँ घचेको घचेको गएको एउटा। सो सबैजनालाई फेरि पनि welcome back to my vlog होइन। अनि हिजो अस्ति चाहिँ अस्तिको दिन है यो चाहिँ भिडियो बनाएको चाहिँ, त्यो अगाडिको चाहिँ बनाउँदा बनाउँदै अनि त्यस्तै भयो, भोलि बनाउँछु भने हिजो बनाउँछु भनेको त्यस्तै भयो। र अब चाहिँ के भन्न आएको भने अहिले चाहिँ म कन्टेन्ट पनि पुगेन छ होइन, पुर्याउनु पर्ने। ओह मलाई सन्चो छैन नि त अस्तिको दिनदेखि होइन, अस्तिदेखि नै अलिक गाह्रो भइरहेको थियो उयो भएर, कब्जियत भएर होइन।
र अहिले चाहिँ झन् गाह्रो भइरहेछ, कब्जियत चाहिँ खुलेकै छैन क्या, भक्कु भक्कै छ क्या ननस्टपै होइन। अनि ज्वरो पनि आइरहेछ, यस्तो जिउ तातिरहेछ कि ज्वरो पनि आइरहेछ होइन। म कुनै बोल्न सक्ने अवस्थामै छुइनँ र पनि म क्यामेरामा आएको एकछिन केही भन्छु भनेर तपाईँहरूलाई होइन। केही बोल्न सक्ने अवस्थै छैन यार। र अब भ्लगमा त युट्युबमा त एक्टिभ हुनु पऱ्यो नि त कहिलेकाहीँ त। अब हिजो जस्तै मैले तपाईँहरूलाई भनेको थिएँ अलिक सन्चो छैन भनेर होइन, बा केही भयो कि भन्ने हुन्छ नि त, तपाईँहरूलाई पनि के भयो होला, कहाँ गयो होला, कस्तो भयो होला भन्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ इन्फर्मेसन चाहिँ दिउँ भनेर क्या, के भइरहेछ कस्तो भइरहेछ त, अहिलेको दिनहरू कसरी चलिरहेछ त मेरो भनेर होइन। दिएको यस्तो जिउ दुखेर मनै बेला आइरहेछ, बोल्नु पनि हुँदैन यार, हल्लिनु पनि हुँदैन, जिउहरू दुखेर मनै बेला आइरहेछ, सुतेर सुतेर होला कि उठेर बस्दा पनि सकिँदैन त्यो साथीहरू। अनि के गर्नु होइन, खै अब के बोल्नु के नबोल्नु पो भयो। म त के भन्नु आएको थिएँ क्यामेरामा, झुकी गए पो त हो। म त के सम्झिँदा के सम्झिँदा डिप्रेसन होला जस्तो भइरहेछ यार। तर सोच्नु हुँदैन होइन, जे हुन्छ त्यही हुन्छ नि, अब भोलिको राम्रोकै लागि हुन्छ भोलिको दिनमा होइन। अनि धरान जाउँ भनेको गाडीमा ट्राभल पनि गर्नै नसक्ने अवस्था भयो क्या मेरो चाहिँ। अनि औषधि मगाएको छु, के हुन्छ अब के हुन्छ कुनि, औषधि ल्याइ पुर्याउँदा ओर्दा त म सुइकिने भयो कि जस्तो पनि लागिरहेछ। अब भोलिसम्ममा थाहा हुन्छ होइन, कहाँ जाने के गर्ने भनेर होइन। तर अब यो इन्टरटेनमेन्ट हुनुको लागि बनायो भन्नुहुन्छ होला तपाईँहरूले होइन, ठिकै छ, सन्चो नहुँदा पनि बनाएको अब अलिक फ्रेस भएको जस्तो हुन्छ क्या यो भ्लग भिडियो। अब मनको कुरा कसै छैन नि त, अब मनको कुरा राख्नु पाउँदा तपाईँहरूलाई राख्नु पाउँदाखेरि अलिक फ्रेस हुन्छ क्या मलाई चाहिँ होइन, मन हल्का हुन्छ क्या, त्यही भएर भनेको। मैले पनि घरमा नि खासै भनेको थिइनँ होइन, हिजोसम्म बिरामी छु यस्तो त्यस्तो भनेर भनेको थिइनँ तलतिर होइन। अब कब्जियत हुने थुप्रोजना हुनुहुन्छ नि त, अब यस्तो मेरो जस्तो रोग भएको मेरो परिवारमा मेरो भाउजूलाई छ, अब दिदीहरूलाई छ, उनीहरूलाई पनि फोन गरेर सोधेँ कब्जियत हुँदा के खानु भनेर, यस्तो खानु त्यो खानु यो खानु भन्नुहुन्छ, खाएको तिनीहरू खाएको तातो पानीहरू तताएर खानु के के भन्नुभयो हो, तिनीहरू खाएको खै अहिलेसम्म केही रियाक्सन भएको छैन क्या। टाउको त्यो सबै दुखेर मनै होला यस्तो मुन्टो सुन्टो जिउहरू सबै हातहरू यस्तो दुखेर होइन। अनि धेरै बेर बस्दाखेरि खुट्टाहरू पनि निदाएर क्या झम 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 गर्छ क्या धेरै बेर बस्दाखेरि, धेरै बेर भन्दा पनि 3 मिनट 4 मिनट बस्यो भने, 2 मिनट 3 मिनट बस्यो भने खुट्टाहरू सबै निदाउँछ होइन। अब त्यो ऊ भएर होला हौ, धेरै गाह्रो भएर होला कि, त्यही भएर। अनि अब त्यही हो साथीहरू, भ्लग त नआउने पो भयो त अब हेर्दा हेर्दै होइन, कस्तो के गरौँला भन्ने सोच थियो, हाम्रो कहाँ जाउँला भन्ने सोच थियो, सबै बर्बाद भयो मेरो। के के सोध्छु सोध्छु यार म बस्दा पनि, गएर काम गरौँ, काम गर्नु पनि सक्दिनँ, सबै जिउ नै हल्लिसक्यो होइन। अनि त्यही हो, अब यस्तो हुन्छ यो अवस्थामा असार साउनको बेलामा यस्तो हुन्छ भनेर चाहिँ सोचेको पनि थिइनँ यार मैले। फेरि यो बियरको बोतल देखेर मैले बियर खाएर बसेर यस्तो भयो भन्नुहुन्छ होला है। फेरि सबैजना राम्रो सोच्ने मात्रै पनि हुँदैन नि त होइन, हो नि त। त्यो सोचाइ अलिक बढी सोच्नुहुन्छ क्या कहिलेकाहीँ, अब कसै कसैले सोच्दा सोच्दा सबैको हाम्रो जस्तै मात्रै सोच हुँदैन नि त होइन। अनि म त यहाँ भ्लगमा के भन्नु थियो भन्नै सकिनँ आएर यार, अब के भन्नु भन्नु भयो मलाई त। अब के हुन्छ कसो हुन्छ होइन, अर्को भिडियोतिर म इन्फर्मेसन दिन्छु। अनि के भयो के भयो के भयो भनिराख्नु भएको थियो सबैले, गेट वेल सुन भनिराख्नु भएको थियो होइन। के भयो भयो खै सोचे जस्तो केही भएन यार। अब गर्मी छ धेरै होइन धरानतिर, झरौँ भने अब यहाँ पहाडबाट एकैचोटि गर्मीमा झर्दाखेरि यस्तो गाह्रो हुन्छ नि होइन। फेरि यहाँ उदी त्यस्तो मेडिकलहरू फार्मेसीहरू छैन क्या त्यस्तो। अब मेरो रोगको चाहिँ फार्मेसीहरू छैन कि, अस्ति दबाईहरू किन्नु पठाएको भेटेन। अनि त्यही हो, अब तल जान्छु कि यहीँ हुन्छ कि त्यही दबाई पठाएकोले हुन्छ कि हेरौँ अब होइन। हेर्दै गर्नु होला, इन्फर्मेसन दिँदै गर्छु। अब बिचमै भ्लग बनाउँदा बनाउँदै बिचैमा कसरी छोड्यो भन्नुहुन्छ होला। अब अस्तिको बिचमा भिडियो बनाएको थियो, अब त्यो भिडियोमा के भयो होला कसो भयो होला भन्ने खुल्दुल खुल्दुल हुन्छ नि त तपाईँहरूलाई होइन। त्यही भएर मैले चाहिँ भिडियो नै बनाउने निर्णय गरेँ क्या। अब केही काम त छैन, अब सक्दिनँ पनि अहिले होइन, एडिट गरेर लगाइदिन्छु, तपाईँहरूलाई पनि जानकारी होस् न होइन, कहाँ गइरहेछ के गरिरहेछ भनेर होइन। त्यो हो साथी हो, अब चाहिँ अर्को भ्लगमा चाहिँ धरानतिरै झर्नु पर्ला जस्तो छ, धरानतिरै भेट हुन्छ जस्तो छ, भएन भने होइन। त्यही हो, धरान कता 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 हो, उतैतिर भेट हुन्छ जस्तो छ, सुनसरीतिरै होइन। ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो, के कस्तो भयो पछि पछि भेट्दै गरौँ अरू अरू भिडियोमा। सोचे जस्तो भ्लग कहिले भएन यार, सोचे जस्तो कहिले भएन, के भनेर सोचेको थिएँ के भयो यार, मैले के सोचेको थिएँ कस्तो भयो। त्यो साथी हो, कहिलेकाहीँ अब त्यस्तै हुन्छ, मान्छेको शरीर हो होइन, बिरामी हुन्छ, कहिले के हुन्छ। अब फेरि फेरि आलोचना हुन्छ है यो भ्लग फेरि, किन लाइस त्यस्तो भ्लग के, त्यो चाहिँ नभन्नु होला, किनभने अब कस्तो कस्तो भ्लगहरू होइन, यो भ्लग पनि विवाद होला है फेरि, किन लगाएको त्यस्तो अवस्थामा के भएको भन्ने नहोला। अब तपाईँहरूलाई पनि जानकारी होस् न होइन, के कस्तो भइरहेछ भने आँखै राम्रो हेर्नुभएको छैन, तपाईँहरूलाई पनि जानकारी होस् न कहाँ गयो के गर्यो होला भन्ने हुन्छ नि त, खुल्दुल हुन्छ नि त होइन। त्यही भनेर बनाएको साथीहरू, लगाउनु अब के हुन्छ, लगाउँछु लगाउँदिनँ भिडियो होइन। मेरो युट्युब च्यानल मेरो मर्जी होइन, सायद म लाउँछु या लाउँदिनँ, मेरो इच्छा त्यही हो। भरे भोलि अर्को भ्लगमा भेट्दै गरौँ। फेरि पनि हिजो नुहाइदिएको ज्वरो नै आयो यार, घरि गर्मी हुन्छ, घरि के अमिलो खाउँ जस्तो लाग्छ, घरि खोर्सानी टिपेर त्यो अकबरै पाकी फलिरहेछ कि त्यो टिपेर कडम कडम खाइदिउँ जस्तो पनि लाग्छ। म त के भएको भएको यस्तो साह्रो कब्जियत हुँदा अनि के के हुन्छ हुन्छ हो। अब त्यही हो साथी हो, त्यही हो साथीहरू, अहिले हिँड्नै नसक्ने बस्नै नसक्ने त होइन त्यति साह्रै चाहिँ होइन, तर पनि के कस्तो भइरहेछ त्यो मलाई थाहा छ नि त होइन। म कस्तो कन्डिसनमा छु अहिले, म कतिको के भइरहेछ, ममा के बितिरहेछ भनेर त मलाई थाहा छ होइन। त्यही भएर नो नेगेटिभ कमेन्ट हो क्या साथीहरू, जे होला जे होला त्यही होला। खाना नखाएको पनि 2 दिन भयो, कब्जियत भएर नखाएको त्यो चाहिँ होइन, थोरै खाएँ हिजो चाहिँ, आज खाएको छैन। अब टोइलेटमै बास होला जस्तो भइरहेछ यहाँ मलाई चाहिँ। गाह्रो छ मलाई, गाह्रो छ। फोन गरेर कराउँदै थियो के के जाति खाइस् तैँले, फुपूले पनि कराउँदै, भाउजूले पनि मासु धेरै खायो होला अरे। उफ, गर्मी भएर मरे, गर्मी भएर मरे, कस्तो शीतलको दिन छ र अनि गर्मी भएर मरे। अनि त्यही हो साथीहरू, बिरामी भए पनि नभएको जस्तो भएर बनाउँ भनेको सक्नै सकिनँ हौ, जति गरे पनि सक्दै सकिनँ क्या भिडियो बनाउनलाई। अब बिरामी भए पनि नबनाउँ जस्तो भयो। अब अस्ति बनाएको थिएँ अलिकति, अनि आधी गोल्छी भयो नि त होइन, त्यही भएर चाहिँ अब पुरै बनाएर लाउँ भनेर चाहिँ मेरो सोचाइ त्यो हो। के गरौँ त, आँखाहरू सुन्निएर यस्तो भइसक्यो, यो अनुहारै सुन्निएको जस्तो भइरहेछ, ए अनुहारै सुन्निसक्यो जस्तो छ हौ। उफ, खुट्टाहरू त दुखेर मर्ने बेला भइरहेछ, खुट्टाको पैतालाहरू दुखेर हल्लाउनु भएको छैन। पहिला मलाई एकचोटि भएको थियो योभन्दा 6-7 वर्ष अगाडि, तर त्यतिखेर चाहिँ हल्लिनु पनि हुन्थेन क्या, मतलब अब दिशा आयो भने होइन भित्र बसिन्थ्यो क्या, अब सुतेको ठाउँमा बेडमै लगेर बेडमै हुनुपर्ने क्या, अब बेड बेडदेखि थोरै पनि लानुपर्ने क्या, दिसा गर्नु पनि बाहिर लानुपर्ने कि त त्यहीँ भाँडा ल्याएर गराउनु पर्ने भएको थियो क्या पहिला मेरो, होइन। त्यहीँ दिसा गर्ने बनाएर गर्नुपर्ने भएको थियो। त्यस्तै सेम भइरहेछ क्या अहिले, त्यही रोग बल्झे जस्तो छ मलाई चाहिँ, होइन। र त्यही हुन्छ होला भनेर अस्ति त्यत्रो एक्सरे गराएको, अनि त्यस्तै हुन्छ, त्यही अब त्यही गाह्रो हुन्छ होला भनेर एक्सरे गराएको। ग्यास्ट्रिक त निको भयो त्यहाँ दबाई खाएपछि, औषधि खाएपछि, होइन। त्यो एक्सरे गराउँदा केही देखाएन। त्यहाँको हुनु त मेसिन पनि बिग्रिरहेछ भन्दै थियो, सबै प्रायः सबैको एउटै निस्केको थियो क्या उयो हाम्रो रिपोर्टहरू सबैजनाको त्यहाँ एक्सरे गराउने जति सबैको त्यस्तै निस्किरहेको थियो क्या रिपोर्टहरू। त्यही भएर पनि हो कि मैले एक्सरे पनि गराएको, केही पनि देखाएन अस्ति, पेटमा प्रब्लम हो भएको, होइन। अब यसो हेर्छु, खालि नेटमा हेर्छु कि, नेट खोलिराखेको हुन्छु, नेट खोलिराखेको हुन्छु कि खालि खालि त्यही ग्यास्ट्रिकको भन्छ, पोल्ने, पेट पोल्ने, भुँडी हुस्स भएको जस्तो। म त रिस उठेर अब यस्तो बिरामी भइरहेको नि त, झन् फेरि त्यही विज्ञापन आउँछ क्या। रिस उठेर कस्तो रिस उठ्छ, किन यो चाहिँ खालि आएको होला। फेरि चलाउँदै हुन्छु, यसो चलाउँदै हुन्छु, खासै फोनहरू पनि चलाएको छुइनँ मैले, बोक्नु पनि सक्दिनँ यार, घरमै राखेको। अनि अहिले चाहिँ एकछिन अब घरमै राखिरहेको छु, त्यति प्रायः बोकेको पनि छुइनँ, होइन। अनि र अब हेर्दै गर्नु होला, 2-4 दिन चाहिँ वेट गर्नुपर्ने अवस्था भयो, होइन। भिडियो चाहिँ के हुन्छ कसो हुन्छ, होइन, भिडियोहरू ल्याउनु सक्छु या सक्दिनँ, होइन। अबको दिनहरूमा, होइन, मैले भिडियोहरू ल्याउनु सक्छु या सक्दिनँ, होइन, हेर्दै गर्नुहोला र सल्लाह सुझाव सपोर्ट गर्दै गर्नुहोला, गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। हाम्रो चाहिँ धमाधम असार साउन, हाम्रो चाहिँ धमाधम लागिरहेछ क्या, कोदो रोप्नु भइरहेछ क्या, अब कोदो रोप्नुलाई भइरहेछ। यस्तो अवस्थामा यार म धरान जानु त सक्थेँ, नसक्ने होइन, सक्थेँ। अब घरमा अब यस्तो छ, हुनु त घरमा बसेर पनि मैले त केही त गरेको छुइनँ कि अहिले, नसकेपछि कहाँ गर्नु त, हात खुट्टै नलागेपछि, होइन। अनि त्यहाँदेखि गर्नु त गर्थेँ, अब यसो यता त्यता हुन्छ नि त घरमा भएपछि, होइन, फुपू पनि एक्लै हुन्छ गएपछि भनेर बसेको, निको पार भनेको, अर्को फुपू आउनुहुन्छ भनेको, खै आउने कुरै गर्नु हुँदैन, घरि के जाति भन्नुहुन्छ, घरि के जाति भन्नुहुन्छ, तैँ आइज भन्दै हुनुहुन्थ्यो, अपरेसनै गर्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो। अब के हुन्छ कसो हुन्छ अर्को भिडियोमा हेरौँ, होइन। र यो यस्तो इन्फर्मेसन चाहिँ नदिनु पर्ने क्या, मैले यस्तो भिडियो चाहिँ बनाउनु नपर्ने हो क्या खासमा मैले, होइन। तर पनि मलाई धेरै मनमा बोझ भयो क्या, अनि केही कुराहरू सेयर गरौँ न, होइन, अनि केही कुराहरू सेयर गर्दाखेरि मेरो पनि मन हलुङ हुन्छ नि त भनेर भनेको। अनि त्यस्तै हो साथीहरू, अर्को भिडियो के कस्तो हुन्छ, होइन, हेर्दै गर्नुहोला र सल्लाह र सुझाव दिँदै गर्नुहोला। अनि त्यही हो साथीहरू, के कस्तो हुन्छ अर्को अर्को भिडियोमा भेट्दै गरौँ। अस्ति पनि मैले यहीँ भिडियो बनाएको थिएँ, होइन, अब यस्तो भयो, यस्तो भइरहेछ अहिले, अनि म ल्याउनु सक्दिनँ केही दिन भिडियो भनेर, होइन। अब अहिले पनि यही ठाउँमा बसेर मैले भिडियो बनाइरहेको छु। यहाँ अलिक शीतल हुन्छ नि त, तर पनि गर्मी भइरहेछ, गुमुक्क भइरहेछ क्या मलाई चाहिँ। अरू बेला त फेरि शीतल हुन्छ। त्यही हो साथीहरू, अर्को अर्को भ्लगमा भेटौँ, होइन। र जति सक्दो चाँडै नयाँ भिडियोको साथ, नयाँ अपडेटको साथ भेटौँ है भन्दै आजलाई चाहिँ यो भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो भिडियोलाई, होइन, यहीँ समाप्त गर्न चाहन्छु। र के कस्तो हुँदैछ सल्लाह र सुझाव दिनुहोला। लट्स अफ लभ सबैजनालाई। See you again.